नमस्कार। कुनै पनि उमेर समूहले व्यक्त गरेको ज्ञान यदि आफूमा उपयोग भएको छैन भने, आफूमा प्रयोग नगरिकन व्यक्त गरिएको छ भने त्यो अपूर्ण नै हुन्छ वा असान्दर्भिक नै हुन्छ। जब होस सम्हालेर एक जीवनको गतिमा होमिएको व्यक्तित्वले आफ्नो होसको हिसाबबाट, आफ्नो बोधको हिसाबबाट जीवनप्रतिको दृष्टिकोण पत्ता लगाउन खोज्दछ, उसको सामर्थ्य एक अनेक किसिमको हुनेछ र उसको साहस पनि फरक किसिमको हुनेछ। उमेरको हिसाबबाट ऊ 50, 60, 70 वा 80 वा 100 वर्षको किन नहोस्, तर उसले जीवनप्रतिको दृष्टिकोण वा बोधलाई निखार्न सकेको छैन भने उसको शारीरिक उमेरले मात्रै सम्पूर्ण जीवनको ज्ञान छ भन्ने भ्रम पाल्नु हाम्रो मूर्खता हो। र कुनै पनि उमेरको, सानो उमेरको ऊ आफ्नो बौद्धिक हिसाबबाट 15, 16, 17 वा 22, 25 को उमेरमा रहेको व्यक्तिले पनि कुनै जीवनप्रतिको त्यो बोधलाई प्रगाढको साथमा अग्रसर गराएको छ वा अगाडि बढाएको छ भने उसले पनि त्यो 100 वर्षमा प्राप्त गर्न नसक्ने, प्राप्त गर्न नसकेको त्यो जीवनको दृष्टिकोणलाई उसले सानो उमेरमा पनि पत्ता लगाउन सक्दछ। यसै अनुसार उसको मौलिकता, उसको भिन्नता, उसको सिप र क्षमतालाई आफ्नो जीवनको बाटोको वा जीवनप्रतिको लयमा बगाउन सक्दछ। हरेक समय उसले भौतिक क्रियाकलापमा सहभागी गराएर उसले भौतिक उन्नतिमा सहभागी नभइकन एक बौद्धिक क्रियाकलापमा, ऊ होसको क्रियाकलापमा सहभागी हुन्छ र आफूलाई प्रत्येक पल पलमा निरन्तर अभ्यासको रूपमा जीवनको प्रत्येक समस्याहरू वा उल्झनलाई हटाउन अग्रसर छ। उसले पक्कै पनि जीवनको हरेक पक्षलाई केलाउन सकेको हुन्छ। यहाँ सफलता भनेको त्यो भौतिक सम्पत्तिहरू, भौतिक साधनहरू एकसाथ जम्मा गर्नु, भौतिक साधनबाट प्राप्त सुख सम्पत्तिको वा सुख आनन्दको त्यो अनुभूति होइन। यहाँ सफलता भनेको चाहिँ जीवनलाई जीवनको दृष्टिकोणबाट देख्न सक्नु, जीवनको यो सम्पूर्ण बोधलाई चिन्न सक्नु, सम्पूर्ण चेतनालाई माथि उठाउने प्रयत्न गर्नु नै जीवनको सफलताको लक्ष्य हो। जीवन पशु वा मानिसको पनि, पशु र मानिसको वा मानिसभन्दा अन्य जुनसुकै यो अस्तित्वगत सृष्टिमा पक्कै पनि स्थापित छ। जीवन जसरी नै अग्रसर छ वा सधैँ स्थापित नै छ र यो मानिसको जब देहमा वा मानिसको जब एक आयाममा जीवन रूपान्तरण वा जीवन स्थापित हुन्छ, अरू कुनै प्राणीमा यसरी बोधको हिसाबबाट जीवन व्यक्त हुन सक्दैन। म कतै पढिरहेको थिएँ किताब र त्यो किताबमा यस्तो कुरा लेखिएको थियो कि ईश्वर भन्दा पनि शक्तिवान मानिस हुन्छ, मानिसको बोध हुन्छ। ईश्वरले पनि प्राप्त गर्न नसक्ने बोध मानिसले प्राप्त गर्न सक्दछ। यो कुनै काल्पनिक होइन। जब कुनै पनि व्यक्ति सम्पूर्ण संसारको माया, मोह र स्पृहा, सम्पूर्ण यो अहङ्कारबाट जब आफूलाई पर राख्छ र लोभ, लालच वा अरू कुनै समस्याग्रस्त आफ्नो उल्झनबाट पर राख्छ, तब मात्रै ईश्वरको पनि ईश्वरलाई चिन्ने सामर्थ्य राख्दछ। सम्पूर्ण यस जगतको भावलाई महसुस गर्न सक्छ, यो अस्तित्वलाई महसुस गर्न सक्छ र चेतनाको त्यो दीपलाई, चेतनाको त्यो बोधलाई, चेतनाको त्यो प्रकाशलाई जब त्यसले यो आन्तरिक हृदयको आँखाबाट देख्न सक्छ, उसले तब मात्र जीवनको असल बाटो रोज्न सक्छ र ईश्वरको पनि ईश्वरलाई आम्ने सामने देख्न सक्छ। र यो कुनै पनि उमेरले फरक पार्ने भन्ने हुँदै हुँदैन। र यो विश्वस्त हुनुहोस् कि प्रत्येक यो भौतिक क्रियाकलापहरूमा सहभागी व्यक्तित्वहरूले उछार्ने, उचाल्ने, पछार्ने वा कुनै पनि अगाडि पछाडि धकेल्ने प्रयत्न गर्दछ भने यो जो जीवन जसरी जीवन बाँच्ने सङ्कल्प लिएको मानिसलाई जसले अवरोध गर्न आउँछ, ऊ आफै विनाशको बाटोतिर लाग्दछ, ऊ अज्ञानीको हिसाबमा समाहित हुन्छ। यदि उसले पनि चाहना राखेर वा प्रत्येक मानिसको चाहना एक बोध वा चेतनाको उचाइमा पुग्ने रहेको हुन्छ, त्यो उचाइको चाहनालाई आत्मसात गर्दै यदि त्यो उचाइ प्राप्त गरेको सम्पूर्ण जीवनको दृष्टिकोण सरल र स्पष्टताको रूपमा बाँचेको व्यक्तित्वको साथमा गएर जो श्रद्धापूर्वक सहयोगी वा सहभागी हुन्छ, त्यहाँ गएर पक्कै पनि ऊ सफलताको बाटो आफै सुनिश्चित गर्ने वा त्यो उद्देश्यको वा त्यो चेतनाको बोधलाई अग्रसर गर्ने प्रेरणा राख्दछ र पक्कै पनि खुसी, शान्त र आनन्द प्राप्त गर्दछ। धन्यवाद।